सो welcome traders, मैले यो ट्रेड चाहिँ है गोल्डमा चाहिँ लन्डन सेसनमा चाहिँ लिएको थिएँ। अब यो ट्रेडमा मैले के गरेको छु भन्दा 60 पिप्स मैले क्याप्चर गरेको छु है। अब म तपाईँहरूलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी सेयर गर्नेछु है। अब मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले मार्केटलाई कसरी बुझेँ, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले रिटेलर्सहरूको साइकोलोजीलाई कसरी बुझेँ, ओभरअल कसरी मार्केटलाई बुझेँ, मैले कसरी चार्टलाई बुझेँ, मैले यो ट्रेडमा डाइरेक्सन कसरी फाइन्ड गरेँ कि गोल्ड माथि नै जान्छ भन्ने मैले कसरी फाइन्ड गरेँ, त्यो ओभरअल म तपाईँहरू सबै है त्यो सबै कुरोहरू म तपाईँहरूलाई मेरो यो ट्रेड ब्रेकडाउनमा के गर्नेछु भन्दा भन्नेछु। अब मैले यो ट्रेडमा के ल्याएको थिएँ भन्दा दुईवटा इन्ट्री ल्याएको थिएँ है। अब एउटा इन्ट्री मैले के ल्याएको थिएँ भन्दा वान लटसँग मैले के ल्याएको थिएँ भन्दा यता ल्याएको थिएँ र अर्को इन्ट्री एक लटमा मैले के ल्याएको थिएँ भन्दा यता ल्याएको थिएँ। एज यो रिटेस्टमेन्ट पछि मैले के ल्याएको थिएँ भन्दा एक लटमा मैले के ल्याएको थिएँ भन्दा इन्ट्री ल्याएको थिएँ। अब मेरो बानी के छ भन्दा जस्तो मैले के लिएँ भन्दा यो सपोर्टमा मैले ट्रेड लिएँ, यो सपोर्टमा ट्रेड लिएँ, मेरो के छ भन्दा मानौँ के छ भन्दा 15 पिप्सको एसएल छ। अब मेरो बानी के छ भन्दा जब प्राइस 15 पिप्स माथि जान्छ, सपोज यो मेरो के हो भन्दा टिपी हो, अब प्राइस 15 पिप्स माथि गयो, जतिको एसएल छ सपोज एसएल मेरो के छ भन्दा 15 पिप्सको छ, अब प्राइस 15 पिप्स माथि गयो भन्नाले 1:1 मै म यहाँ के गरिदिन्छु भन्दा 0.5 म आफ्नो हाफ लट के गरिदिन्छु भन्दा क्लोज गरिदिन्छु है। अब त्यसपछि प्राइस के भयो भन्दा अझै माथि जाँदा जस्तो मैले यहाँ क्लोज गरेँ, यो क्लोज गर्नुको रिजन के हो भन्दा सपोज प्राइस 15 पिप्स माथि गएर प्राइसले यसरी मेरो एसएल पनि खाइदियो भने, 15 पिप्सको मेरो एसएल पनि खाइदियो भने मेरो यहाँ लस हुँदैन हो, ब्रोकरेज जाला है, तर मेरो एक्चुअल ट्रेडिङमा चाहिँ के हुँदैन भन्दा लस हुँदैन है। त्यही भएर म एउटा ड्रोडाउनमा जाँदिनँ। अब त्यसपछि मैले यहाँ बुक गरिसकेपछि पनि प्राइस के जाँदा भन्दा माथि जाँदा र प्राइस लगभग मेरो टिपीको जब 70 to 80% travel गरिदिन्छ र म कुनै पनि रेजिस्टेन्समा जहाँदेखि प्राइस प्रिभियसमा झरा हुन्छ है, म त्यो रेजिस्टेन्समा यहाँ के गरिदिन्छु भन्दा 0.25 म यहाँ के गरिदिन्छु भन्दा बुक गरिदिन्छु है। किनभने प्रोभाबिलिटी त्यो पनि त हुन्छ, प्राइस प्रिभियसमा पनि यो रेजिस्टेन्सदेखि झरा छ, अब यो रेजिस्टेन्सदेखि झरेर मार्केटले एज जसले पनि यहाँ के गरेका छन् भन्दा बाई गरेको छ, तिनीहरूको एसएल उडाएर टिपी हिट हान्ने, त्यस्तो पनि के हुन्छ भन्दा चान्स हुन्छ। सो म यहाँ के गरिदिन्छु भन्दा 0.25 नै म यहाँ के गरिदिन्छु भन्दा बुक गरिदिन्छु र म जहिले पनि रेस्ट, अब मैले यता 0.5 मैले यहाँ क्लोज गरेँ, त्यसपछि टिपीसम्म जब प्राइस 70 to 80% गइहाल्छ र त्यस्तो रेजिस्टेन्स जहाँदेखि प्राइस प्रिभियसमा पनि झरा हुन्छ त्यस्तो रेजिस्टेन्समा म 0.25 म के गरिदिन्छु भन्दा बुक गरिदिन्छु र रेस्ट 0.25 म जहिले पनि के गर्छु भन्दा टिपीसम्म होल्ड गर्छु। मेरो त्यस्तो बानी छैन, सपोज मैले एक लटमा इन्ट्री गरेँ भने म एक लट नै टिपीसम्म होल्ड गर्दै, मेरो त्यस्तो के छैन भन्दा बानी छैन। मेरो आफ्नै के छ भन्दा मनी म्यानेजमेन्ट प्रोसेस छ, तपाईँले मेरो मनी म्यानेजमेन्ट प्रोसेस पनि के गर्दा हुन्छ भन्दा मजाले फलो गर्दा हुन्छ है। सो मनी म्यानेजमेन्ट प्रोसेस तपाईँले फलो गर्नुभयो भने तपाईँले मार्केटलाई दोष दिनु हुँदैन। तपाईँले मार्केटको जनवरी यस्तो हो, फेब्रुअरी यस्तो, मार्च अप्रिल यो त्यो यस्तो हो, यसको प्राइस एक्सन मार्केटको खत्तम रहेछ, मार्केट नै नराम्रो, त्यस्तो तपाईँले मार्केटलाई दोष दिनु हुँदैन। सिम्पल मार्केटको केही पनि गल्ती हुँदैन है। अब धेरै ट्रेडरले मार्केटलाई ब्लेम गर्छन् कि जनवरी यस्तो हो, जनवरीको प्राइस एक्सन खत्तम भएर म ड्रोडाउनमा गएँ, फेब्रुअरीको प्राइस एक्सन खत्तम भएर म ड्रोडाउनमा गएँ। त्यस्तो हावा डेमो ट्रेडर फेक ट्रेडरहरूसँग तपाईँहरू पहिले कुरो पर बस्नु पर्यो र आफ्नो मनी म्यानेजमेन्ट एप्लाई गर्नु पर्यो। हरेक ट्रेडलाई के गर्नु पर्यो भन्दा रिस्क फ्री तपाईँहरूलाई के गर्नु पर्यो भन्दा गर्नु पर्यो है। सो मैले तपाईँहरूलाई भने जस्तो यो मेरो मल्टिपल इन्ट्रिज होइन, अब यहाँ हेर्न सक्नुहुन्छ मैले एक लटमा इन्ट्री गरेँ, मैले फेरि 0.5 मैले क्लोज गरेँ, त्यसपछि मैले 0.25 क्लोज गरेँ। अब रेस्ट हेर्न सक्नुहुन्छ 0.25 मा मेरो टिपी हिट भयो। अर्को पनि इन्ट्री मैले एक लटमा यहीँ गराएको थिएँ, त्यसपछि मैले यहाँ हेर्न सक्नु 0.5 बुक गरेँ, 0.25 मैले के गरेँ भन्दा बुक गरेँ। अब रेस्ट 0.25 मा मेरो के भयो भन्दा टिपी हिट भयो। सो म जहिले पनि रेस्ट 0.25 टिपीसम्म के गर्छु भन्दा राख्छु है। सो अब मार्केट सपोज यहीँदेखि पनि रिभर्स भयो भने मेरो ब्रोकरेज हटाएर पनि राम्रै प्रफिटमा हुन्छ है, किनभने मैले त यत्रो मुभ त मैले क्याप्चर गरेँ त अब यत्रो मुभको किन म पैसा वेस्ट गर्नु भनेर म यहीँ के गरिदिन्छु भन्दा बुक गरिदिन्छु। सो मार्केट मेरो टिपी हिट हानेर यहाँदेखि पनि रिभर्स भयो भने ब्रोकरेज हटाएर पनि मेरो के हुन्छ भन्दा राम्रै प्रफिटमा क्लोज हुन्छ। सो एप्लाई मनी म्यानेजमेन्ट, आफ्नो एकाउन्ट ब्यालेन्स जति छ त्यति नै रिस्क गर्नु पर्यो, आफ्नो मनी म्यानेजमेन्ट एप्लाई गर्नु पर्यो, पार्सल क्लोज गर्नु पर्यो। ट्रेलिङ एसएल चाहिँ त्यस्तो राख्ने होइन है, जस्तो एसएल यहाँ छ म यहाँ राखिदिन्छु, म यहाँ राखिदिन्छु। ट्रेलिङ एसएल भनेको लाई ट्रेलिङ एसएलले मेन बुझ्नुपर्छ, तपाईँलाई खालि एउटा ब्रेक इभन फेजमा लग्छ। किनभने सपोज अब मैले यहाँ बाई गरेँ, मैले एक लटसम्म नै म यहाँ होल्ड गरेर र एसएल म यता ट्रेल गरिरहेको छु भने लास्टमा मार्केटले के गर्थ्यो त, मैले ट्रेलिङ एसएल यहाँ हालेको भएर मैले एक लटमा होल्ड गरेँ, ट्रेलिङ एसएल उडाएर मार्केट माथि जान्छ है। त्यही भएर ट्रेलिङ एसएलले त लससँग त बचाउँछ, तर तपाईँहरूलाई एउटा ब्रेक इभन फेजदेखि निकाल्दैन। ट्रेलिङ एसएलले के गर्छ भन्दा तपाईँको प्रफिट $100 भयो भने तपाईँको लस पनि $100 हुन्छ है, त्यो तपाईँलाई बुझ्नु पर्यो। तर एउटा ब्रेक इभन फेजदेखि निस्किन एउटा प्रफिटेबल फेजमा जान तपाईँको के हुनु पर्यो, प्रफिट $200 छ भने लस $100 हुनु पर्यो। तर ट्रेलिङ एसएल जसले युज गर्छ उसको प्रफिट एन्ड लस सेम हुन्छ र ऊ के हुन्छ भन्दा स्टिल ब्रेक इभन फेजमै हुन्छ। त्यही भएर मनी म्यानेजमेन्ट एप्लाई गर्ने, आफ्नो एकाउन्ट ब्यालेन्स जति छ त्यही अनुसार रिस्क लिने। यस्तो होइन तपाईँको एकाउन्ट ब्यालेन्स $100 छ, अब $100मा 0.01 लट लिनेको सट्टा 0.05 ओपन गर्नुहुन्छ, 0.06 ओपन गर्नुहुन्छ, त्यस्तो गर्ने होइन है। अब तपाईँको एकाउन्ट ब्यालेन्स $200 छ, $200मा है 0.02 लटको सट्टा 0.03 लटको सट्टा 0.10 लिने, 0. के लिने भन्दा 15 लिने, लिभरेज के गर्ने भन्दा इन्क्रिज गर्ने, त्यस्तो गल्ती नगर्नु होला है। र मैले यस्तो गल्ती गरेर म पनि बिगिनर फेजमा मैले धेरै लाइभ एकाउन्टहरू मैले के गरेको छु भन्दा ब्लो गरेको छु है। म तपाईँहरूलाई भन्छु प्लिज आफ्नो जति पनि ब्यालेन्स छ त्यो ब्यालेन्स एकोर्डिङ मात्रै के लिनु भन्दा लट साइज लिनु होला है। अब ट्रेडिङमा इम्पोर्टेन्ट भनेको एउटा रिस्क म्यानेजमेन्ट भयो, मनी म्यानेजमेन्ट भयो, लट म्यानेजमेन्ट भयो, त्यसपछि के भयो इन्ट्री म्यानेजमेन्ट र एसएल म्यानेजमेन्ट भयो। यो 5वटा म्यानेजमेन्ट प्रोसेस हुन्छ। यो म्यानेजमेन्ट प्रोसेसलाई एभ्री डे फलो गर्नु पऱ्यो र जति एकाउन्ट ब्यालेन्स छ त्यति नै के गर्नु पऱ्यो भन्दा रिस्क लिनु पऱ्यो। त्योभन्दा ओभर ग्रिड भएर ए 0.01मा त प्रफिट नै हुँदैन, 0.10मा के हुन्छ 50 पिप्समा $50 प्रफिट भइदिन्छ, जुन 0.01मा एकदम नै कम हुन्छ। त्यस्तो आफूमा ग्रिडी नराख्नु। ट्रेडिङ भनेको बिजनेस हो, बिजनेस जस्तै के गर्नु पऱ्यो भन्दा ट्रेड गर्नु पऱ्यो। कुनै पनि बिजनेस 10,000ले के हुँदैन भन्दा स्टार्ट हुँदैन है। सो कमाउनु छ भने धेरै क्यापिटल ट्रेडिङमा चाहिन्छ नै। $100 भनेको मार्केटलाई सिक्ने फिज हो। सो त्यसमा हायर लट नलिनु, सिम्पल कन्सिस्टेन्सी कसरी मेन्टेन गर्ने त्यसमा के गर्नु भन्दा फोकस गर्नु है। अब कुरा गरौँ मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीसँग। अब यसरी हेर्दा अब लन्डन कति बजे ओपन हुन्छ भन्दा 11:45 AM है। लन्डन सेसन नेपालको के हुन्छ भन्दा 11:45 AM के हुन्छ भन्दा ओपन हुन्छ। अब मेरो के हुन्छ भन्दा अब मेरो रुल के हो भन्दा सपोज 11:45 AM London open हुन्छ, म 11 बजेदेखि नै म के के गर्छु भन्दा चार्ट अगाडि बस्छु है। मेरो 11 बजे मेरो अलार्म बज्छ र 11 बजे ठ्याक्कै अब ट्रेडिङ म के गर्छु भन्दा ओपन गर्छु है। र 11 हुनुभन्दा अगाडि सबै कुरो फ्रेस सेस भयो। एसिया सेसन म ट्रेड गर्दिनँ किनभने त्यहाँ अब फ्रेस हुनेमै के भइदिन्छ, एसिया सेसन खानासाना खानेमै के भइदिन्छ भन्दा एसियन सेसन गइदिन्छ। त्यो सबै मजाले खानासाना खाएर लन्डनमा बसेर के लिन्छु भन्दा म ट्रेड लिन्छु, न्युयोर्कमा के लिन्छु भन्दा ट्रेड लिन्छु र कहिलेकाहीँ लन्डन क्लोज युएस सेसन पनि म के गर्छु भन्दा ट्रेड गर्छु। तर मोस्ट अफ टाइम है म गोल्ड मात्रै है, म गोल्डमा मात्रै ट्रेड गर्छु है। मेरो 10वटा पेयर ट्रेड गर्ने मेरो बानी छैन है। म वर्षैदेखि म खालि गोल्डलाई म के गरिरहेको छु भन्दा ट्रेड गरिरहेको छु। सो मैले जब 11 बजे मैले ट्रेडिङ ओपन गराएको थिएँ, ठ्याक्कै यता यो एउटा क्यान्डलको फर्मेसन भइरहेको थियो। अब त्यति बेला मैले के हेरेँ भन्दा मैले प्राइजले यो इम्पोर्टेन्ट रेजिस्टेन्सको के दिएर रहेछ भन्दा ब्रेकआउट दिएर रहेछ। जुन रेजिस्टेन्सदेखि प्रिभियसमा प्राइस एकचोटि 340 पिप झराएको छ, दोस्रोचोटि यो रेजिस्टेन्सदेखि प्राइस 300 पिप झराएको छ, तेस्रोचोटि यो रेजिस्टेन्सदेखि प्राइस के भएको छ भन्दा 200 पिप झराएको छ र फोर्थ टाइम यो रेजिस्टेन्सदेखि के भएको छ भन्दा प्राइस फेरि के भएको छ भन्दा 200 पिप्स के भएको छ भन्दा झराएको छ। लगभग यहाँ 210 है 2100 पिप्स यहाँ झराएर रहेछ। अब यहाँ 200 पिप्स प्राइस के भएको छ भन्दा झराएको छ। सो यो भनेको एकदम स्ट्रङ्गेस्ट रेजिस्टेन्स हो त, जुनमा एभ्री टाइम प्राइस आयो भने प्राइसले 200 पिप्सभन्दा धेरै दिएको छ है। अब मार्केटले के गर्यो भन्दा यो इम्पोर्टेन्ट मैले के हेरेँ भन्दा यो इम्पोर्टेन्ट रेजिस्टेन्सदेखि के गर्न सकेन भन्दा प्राइस तल जान सकेन यसरी। अब जुन पनि रिटेल ट्रेडर जसले प्रिभियसमा यो 200 पिप्स मिस गरे, यहाँ 200 मिस गरे, यहाँ 300, यहाँ 340 पिप्स मिस गरे, तिनीहरू त यहाँ सबैजना इन्ट्रेस्टेड पनि हुन्छ नि त सेल गर्न। र ओभरअल हायर टाइम फ्रेम हेर्दा, स्ट्रक्चर हेर्दा, चार्ट जुम आउट गरेर बेरिस नै रहेछ नि त। सो यता रुचाउँछ नि त ट्रेडरहरू यहाँ के गर्न भन्दा यो रेजिस्टेन्समा के गर्न भन्दा सेल गर्न है। सो अब मैले के हेरेँ भन्दा अब जसले पनि यो रेजिस्टेन्समा सेल गरेको थियो मार्केटले तिनीहरूको एसएल चाहिँ उडाइदिएर रहेछ है। र त्यसपछि अब हेर यता धेरै ट्रेडरहरू रुचाउँछन्, अब जसले पनि मिस गरेका छन् यत्रो पिप्सहरू तिनीहरू रुचाउँछन् त यहाँ सेल गर्न। अब जसले सेल गरिरहेको छ त्यसको एसएल नै त्यही होला नि त, लगभग जसको 30 पिप्सको पनि एसएल छ, 65 पिप्सको पनि एसएल छ, सबै एसएल यहाँ के गर्दछ भन्दा उडाइदिएको छ है। यता मार्केटले जसले पनि यो रेजिस्टेन्समा सेल गरेर एज यो सपोर्टलाई एम गर्थ्यो, जसले यो सपोर्टलाई एम गरेको थियो कि प्राइस फेरि अब 200 पिप्स झराएको छ, ल 100 पिप्स नै एम गर्नेहरूको पनि कहाँ हुन्छ त टार्गेट, यहीँ हुन्छ नि त। तर जसले पनि यहाँ सेल गराएको थियो मैले के हेरेँ भन्दा मार्केटले यिनीहरूको एसएल चाहिँ उडाइदिएको रहेछ। र मैले के हेरेँ त अर्को मार्केटले राम्रो भोल्युम बनाएर 15 मिनटको हेर्नु एउटा दुईवटा जुन राम्रै के हो भन्दा बुलिस क्यान्डल हो, इन्डिसन क्यान्डल होइन है, राम्रै बुलिस क्यान्डल मार्केटले के दिएको रहेछ भन्दा रेजिस्टेन्समाथि झन् 15 मिनट टाइम फ्रेममा दुईवटा क्यान्डल मार्केटले क्लोजिङ दिएको छ, भोल्युम बनाएर मार्केटले के दिएको छ भन्दा क्लोजिङ मार्केटले दिएको रहेछ, त्यो मैले हेरेँ है। अब त्यसपछि अब मेरो यो के भन्दा मार्केटले जब यसरी क्लोजिङ दिन्छ यो मेरो लागि एउटा जेन्युन ब्रेकआउट हुन्छ है। जब मार्केटले भोल्युम बनाएर क्लोजिङ दिन्छ है, अब 15 मिनट टाइम फ्रेममा दुईवटा बुलिस क्यान्डल है, इन्डिसन क्यान्डल हुनु भएन, राम्रो बुलिस क्यान्डल मार्केटले क्लोजिङ दिन्छ। अब यो मेरो लागि के हुन्छ भन्दा जेन्युन ब्रेकआउट हुन्छ। अब धेरै ट्रेडरले के बुझ्छन् भन्दा ब्रेकआउट जेन्युन हुन्छ, तर यसरी प्राइस फेरि यो रेजिस्टेन्स तल आइदियो भने यो फेक के हो भन्दा फेक ब्रेकआउट हो। तर ट्रेडरहरूले त्यो बिर्सिन्छन् कि मार्केट रोकेट जस्तो सिधै माथि मार्केट जाँदैन, मार्केटले सेलर्सलाई फेयर चान्स दिँदै market higher high higher low बनाउँदै मार्केट माथि जाने हो। त्यो धेरै ट्रेडरहरूले त्यो पनि गल्ती गर्छ, जुन मैले आफै है बिगिनर हुँदा पनि गल्ती गर्थेँ कि ब्रेकआउट दिएको त म हेर्थेँ, तर फेरि ब्रेकआउट अझै ब्रेकआउट दिने बित्तिकै प्राइस माथि गएको नहेर्दा र प्राइस फेरि यो रेजिस्टेन्स तल नै प्राइस यसरी 15 मिनट टाइम फ्रेमको क्लोजिङ दिएको हेर्दा म के बुझ्थेँ भन्दा ए यो फेक ब्रेकआउट हो, अब यहाँ धेरै बायरहरू इन्ट्री गरेका छन्, स्टप लस तल हुन्छ, अनि म यहाँ के गरिदिन्थेँ भन्दा सेल गरिदिन्थेँ है। त्यति बेला मलाई के भएको थियो भन्दा अब मलाई थाहा थियो मार्केट जहिले पनि हायर हाई हायर लो बनाउँदै के हुन्छ भन्दा हिँड्छ, तर जब लाइभ मार्केट खोल्थेँ म के सोच्थेँ ए मार्केट यहीँदेखि सिधै रोकेट जस्तो मार्केट माथि गइदियोस्, म त्यस्तो सोच्थेँ। तर है तपाईँहरूलाई पनि त्यही बुझ्नु पऱ्यो, अब ब्रेकआउट है मार्केट सिधै यसरी माथि पनि जान्छ ब्रेकआउट दिने बित्तिकै। जब मार्केटमा के हुन्छ भन्दा एकदम नै धेरै भोल्युम हुन्छ है, मेजर रेड फोल्डर न्युजको बेला मार्केटले त्यस्तो गर्छ, तर मार्केटलाई त्यो पनि त बुझ्नु पऱ्यो, मार्केट जहिले पनि एज वेभ फर्मेटमा मार्केट माथि तल जान्छ। सो मार्केट एज यो ब्रेकआउट पछि मार्केट यसरी तल आयो भने त्यो त नर्मल हो, मार्केट सिम्पल रिटेस्टमेन्ट लिएको हो नि त। यहाँ पनि हेर्नु मार्केट रिटेस्टमेन्ट लिँदै है, मार्केट रिटेस्टमेन्ट लिँदै रिटेस्टमेन्ट लिँदै हायर हाई हायर लो बनाउँदै मार्केट के हुन्छ भन्दा मार्केट माथि जान्छ। सो यसरी कुनै पनि है मार्केट यत्रो राम्रो ब्रेकआउट दिएको छ है, कतिको राम्रो ब्रेकआउट दिएको छ, राम्रो बुलिस क्यान्डल बनाएर 15 मिनटको झन् दुईवटा क्यान्डल बनाएर माथि गएको छ। सो फेरि यसरी निस्किँदा एउटा रेड क्यान्डल यसरी क्लोज दिँदा यहाँ धेरै ट्रेडरहरूले यसलाई फेक ब्रेकआउट कन्सिडर गर्छन् र बिर्सिन्छन्। मार्केट रोकेट जस्तो माथि जाँदैन, मार्केटले लाई माथि जानु छ भने सेलरलाई पनि फेयर चान्स दिनु पर्यो। मार्केट हायर हाई हायर लो बनाउँदै एज वेभ फर्मेटमा है एउटा इम्पल्सिभ वेभ है बनाउँदै इम्पल्सिभ है करेक्टिभ है करेक्सन फेरि इम्पल्स है करेक्सन बनाउँदै मार्केट के हुन्छ भन्दा माथि जान्छ है। त्यो पनि ट्रेडरहरूलाई के गर्नुपर्छ भन्दा बुझ्नुपर्छ। सो यो मेरो लागि के थियो भन्दा एकदम नै राम्रो के थियो भन्दा जेन्युन ब्रेकआउट थियो, त्यही भएर मेरो गोल्डमा डाइरेक्सन के थियो भन्दा बुलिस थिएँ र म त्यहीको वेट गरिरहेको थिएँ। मार्केटमा के आओस् ब्रेकआउट त दियोस्, ब्रेकआउट पछि के आओस् भन्दा मार्केटमा के आओस् भन्दा पुल ब्याक आओस्। अब मार्केटमा पुल ब्याक आएर फेरि रेजिस्टेन्स तल यसरी एउटा 15 मिनटको क्यान्डल यसरी क्लोज दियो भने धेरै ट्रेडरहरूले एज यसलाई फेक ब्रेकआउट कन्सिडर गर्छन् कि अब तिनीहरूले के बुझ्छन् भन्दा अब यो ब्रेकआउटमा है एज यो धेरैजना यहाँ सेल गरिरहेका छन्, यो सेलर्सहरूको स्टप लस हेरेर यहाँ धेरैजना म्याट्रिक्स बाई गर्छन्, तिनीहरूको स्टप लस कहाँ हुन्छ यो तल तल हुन्छ। अब यिनीहरूको स्टप लस खाँदै है प्रिभियसमा पनि प्राइस 200 पिप्स झराएको छ, 300 पिप्स झराएको छ, यिनीहरूको स्टप लस खाँदै प्राइस एटलिस्ट के आउँछ भन्दा यो सपोर्टसम्म पनि प्राइस आओस् भन्ने धेरै प्राइस एक्सन ट्रेडरको के हुन्छ भन्दा भ्यू हुन्छ। ओभरअल हायर टाइम फ्रेमको स्ट्रक्चर पनि के रहेछ भन्दा बेरिस रहेछ र एकदम नै स्ट्रङ्गेस्ट के हो भन्दा रेजिस्टेन्स हो है। तर मार्केटमा त्यो बुझ्नु पर्यो, जब ब्रेकआउट जेन्युन भयो भने पनि यो मुभलाई रिटेस्टमेन्ट कन्सिडर गर्ने हो as fake breakout failure भयो, ट्र्याप हान्दै स्टप लस हिट हुँदै तल जान्छ, स्टप लस हेरेर त पहिलो कुरो डाइरेक्सन फाइन्ड गर्ने नै होइन, ओभरअल हेर्नु पर्यो मार्केटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बुलिस छ। र म धेरै भिडियोमा भनेको छु एज रिसेन्ट 15 मिनटको स्ट्रक्चरमा जब प्राइसले हायर हाई हायर लो लगाउँछ, फेरि हायर हाई हायर लो लगाउँछ र यसको ब्रेक दिइहाल्छ। सो 15 मिनटको स्ट्रक्चरमा यसरी मार्केटले जब यसरी हायर हाई हायर लो लगाउँछ, हायर हाई हायर लो लगाउँछ र मेरो बायस के भइदिन्छ भन्दा बुलिस भइदिन्छ है। म कुनै पनि हायर टाइम फ्रेम हेर्दिनँ है, म कुनै पनि हायर टाइम फ्रेम हेर्दिनँ। मेरो लागि बायस फाइन्ड गर्ने भनेको जब 15 मिनट मार्केटले higher high higher low higher high higher low लगाउँछ र यसको ब्रेकअप स्ट्रक्चर योभन्दा माथि दुईवटा क्यान्डल क्लोजिङ दिन्छ। अब म के भइदिन्छु भन्दा मेरो भ्यू मार्केटमा म चाहिँ बुलिस भइदिन्छु है। म खालि के लिन्छु भन्दा बाई एन्ट्री लिन्छु जब 15 मिनटको recent trend recent structure bullish हुन्छ, मलाई फरक पर्दैन। 30 मिनट बेरिस छ, 1 our bearish छ, 4 our bearish छ, डेली बेरिस छ, मलाई त्यसको केही पनि फरक पर्दैन। सपोज यसरी हेर्नु, सपोज यो सबै हायर टाइम फ्रेम बुलिस भयो तर 15 मिनट बेरिस छ भने म 15 मिनटलाई नै फलो गर्छु है, किनभने मार्केटको रिसेन्ट इन्ट्रेस्टलाई हेर्ने हो। हायर टाइम फ्रेममा मार्केट बुलिस बेरिस हुनसक्छ, तर मार्केटलाई रिसेन्टमा के गर्नु मन छ, रिसेन्टलाई मार्केटमा माथि जानु मन छ भने मार्केटको बिहेभियर है पो फलो गरेर ट्रेड लिने हो। अब हायर टाइम फ्रेममा बेरिस, अब म कुनै इन्भेस्टर होइन, म कुनै स्विङ ट्रेडर होइन है, मेरो टिपी नै के हुन्छ भन्दा 60-70 पिप्सको हुन्छ। सो यो हायर टाइम फ्रेमको ट्रेन्ड हेर्ने भनेको हायर टाइम फ्रेम त मेरो लागि लोजिकल टाइम फ्रेम नै होइन है। जब मेरो टिपी नै बिलो 100 पिप्सको छ है, सो हायर टाइम फ्रेममा गएर कुनै पनि फाइदा छैन है, त्यही भएर म हायर टाइम फ्रेममा जाँदिनँ पनि है। र त्यसपछि मैले यहाँ के हेरेँ भन्दा अब मार्केटले यहाँ के गरिदियो भन्दा यसरी यहाँ मैले यहाँ चार्ट यता ओपन गराएको थिएँ। त्यसपछि मैले के हेरेँ त 5 मिनट टाइम फ्रेममा जाँदा मार्केटले यहाँ के गरिरहेछ भन्दा यहाँ यो के भयो, एउटा रेजिस्टेन्स के भयो, एउटा रेजिस्टेन्स के भयो भन्दा सपोर्टमा के भइदियो भन्दा कन्भर्ट भइदियो। मार्केटले एकचोटि ट्रेडरहरूलाई एज रिटेल बायरहरूलाई बाई गर भनिरहेछ, अर्कोचोटि बाई गर भनिरहेछ, फेरि तेस्रोचोटि बाई गर भनिरहेछ। यहाँ मार्केटले के गरिरहेछ भन्दा रिटेलर्स अपरेटर्सहरूले यहाँ के गरिरहेछ भन्दा रिटेल बायरहरूलाई एकचोटि बोलाइरहेछन्, इन्भाइट गरिरहेछन्, दोस्रोचोटि इन्भाइट गरिरहेछन्, बाबु बाई गर भनिरहेछन्, तेस्रोचोटि यहाँ के गरिरहेछन् भन्दा बाई गर भनिरहेछन्। अब जुन पनि है बायरहरू जसले पनि यहाँ बाई गरिरहेछन् रिटेस्टमा एकचोटि दुईचोटि तिनचोटि मार्केटहरूले चान्स दिएको छ नि त बाई गर्न है, सबैलाई कति माया गरेर ए जसले यहाँ बाई गर्न जसको मिस भयो म फेरि रेजिस्टेन्समा आइरहेको छु है, तिमीहरू यहाँ बाई गर, ए जसले यो मुभमा इन्ट्री गरेन फेरि म यहाँ रेजिस्टेन्समा आइरहेको छु है, तिमीहरू बाई गर। अब गएकै हो माथि। त्यस्तो मार्केटले त यहाँ के गरिरहेछ भन्दा हेरेको छ। अब जुन पनि यहाँ के गरिरहेछन् भन्दा बायरहरू जसले बाई गरेका छन् तिनीहरूको स्टप लस के हुन्छ भन्दा यहाँ तल हुन्छ र मार्केटले यिनीहरूको स्टप लस सेसनले हिट गरेको छैन है। सो सेसन ओपन हुनुभन्दा अगाडि नै जसले पनि यहाँ बाई गरेका छन् है, मार्केटले कति धेरै चान्स दिएको छ नि त। अब यहाँ जसले पनि के गरेका छन् भन्दा यहाँ बाई गरेका छन्, तिनीहरूको स्टप लस कहाँ हुन्छ भन्दा यही रेजिस्टेन्स तल हुने हो नि त। यसरी हेर्दा सेसन है, सेसनले के गरेको छैन भन्दा यिनीहरूको स्टप लस हिट गरेको छैन है। सेसन बाहिर यिनीहरूको के भइसक्यो भन्दा स्टप लस अलरेडी हिट भइसक्यो है, सेसन बाहिर अलरेडी यिनीहरूको स्टप लस हिट भइसक्यो। अब त्यसपछि मैले यहाँ के हेरेँ त, अब मैले वेट गरेँ। अब सेसन ओपन हुने बित्तिकै कुन कन्डिसनमा सिधै जस्तो सेसन ओपन हुने बित्तिकै अब सेसन यतै ओपन भएको भए अब सिधै एसएल खाएर मोमेन्टम ट्रिगर भएर प्राइस यहाँसम्म जाने चान्सेस हुन्थ्यो है। जब सेसन यता यता ओपन भएको भए म यहीँ के गरिदिन्थेँ भन्दा सेल गरिदिन्थेँ है। तर मैले यहाँ के हेरेँ भन्दा यिनीहरूको एसएल सेसनले त खाएको छैन। अब सेसन कुन डाइरेक्सनमा जान्छ त? अब सपोज सेसन यता ओपन भयो, सेसन के भयो भन्दा यता सपोज सेसन यो क्यान्डलमा है, यो क्यान्डलमा यसरी हेर्दा यो क्यान्डलमा सेसन ओपन भएको छ। अब कुन कन्डिसनमा अब यो सेसन ओपन हुने बित्तिकै सिधै माथि किन गएको छैन भन्दा जस्तो सेसन ओपन यहाँ भइसक्यो र अलरेडी स्टप लसहरू माथि एभाइलेबल हुन्छ भनिसकेपछि सेसनले ट्र्याप नहानेर अगेन्स्टमा मुभ नसो गरेर मार्केट सिधै स्टप लस खाँदै मार्केट माथि गइदिन्छ। अब यता हामी बुझौँ, जस्तो सेसन यहाँ ओपन हुँदा न यहाँ माथि स्टप लस छ, यहाँ माथि स्टप लस छैन, किनभने प्राइस एक्सन ट्रेडरहरू 15 मिनट टाइम फ्रेम क्लोजिङको वेट गर्नु, न यहाँ स्टप लस छ न यहाँ स्टप लस छ। सो अब त्यसपछि के हुन्छ, जब यहाँ के छैन भन्दा स्टप लस नै छैन भनिसकेपछि सेसन ओपन भइसकेपछि सेसनले के गर्छ, लिक्विडिटी कलेक्ट गर्छ नि त। अब मेरो बायस त बुलिस थियो अलरेडी, यो के जेन्युन ब्रेकआउट हो, रिटेस्टमेन्ट हो भन्नाले अब यो सेसनले के गर्नु पर्यो, यो सेसनले यो रेजिस्टेन्स माथि के गर्नु पर्यो भन्दा लिक्विडिटी कलेक्ट गर्नु पर्यो। सो सेसन ओपन हुने बित्तिकै यो कन्डिसनमा जब स्टप लस न माथि हुन्छ न तल हुन्छ, सो सेसन ओपन भइसकेपछि सेसनले लिक्विडिटी कलेक्ट गर्ने के गर्छ भन्दा काम गर्छ। सिधै सेसन ओपन भइसकेपछि माथि जाँदैन, यस्तो सिनेरियोमा सिधै यसरी के भन्छन् भन्दा तल खस्दैन। एउटा स्मलेस्ट रेन्ज प्राइस एक्सनमा के गर्छ, लिक्विडिटी माथि बिल्ड गर्छ अथवा लिक्विडिटी तल बिल्ड गर्छ र जुन डाइरेक्सनमा माथि लिक्विडिटी बिल्ड गरिरहेछ भनिसकेपछि माथि जान्छ, तल बिल्ड गरिरहेछ भने के हुन्छ भन्दा तल जान्छ। त्यसपछि 15 मिनट टाइम फ्रेममा के दियो भन्दा मार्केटले यहाँ के दियो भन्दा यसरी के दियो भन्दा क्लोजिङ, मार्केटले यो क्यान्डलले क्लोजिङ दियो भन्नाले यो क्यान्डल क्लोजिङ दिइसक्यो। अब भन्नाले यो सेसनको क्यान्डलमा के गर्छन् भन्दा अब कन्फर्मेसन, यो भनेको क्लोजिङ क्यान्डल 15 मिनटको क्यान्डल यसरी क्लोजिङ भयो भन्नाले यही सेसनमा के गर्छन् भन्दा फेरि यता लिक्विडिटी सेलर्सहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन् भन्ने मेरो के थियो भन्दा भ्यू थियो। किनभने ल फेरि यो 15 मिनटको क्यान्डल यसरी यहाँ क्लोजिङ हुने बित्तिकै सबैले के बुझ्छन् भन्दा यो ब्रेकआउट माथि सस्टेन गर्न सकेन है, यो ब्रेकआउट जेन्युन हुन्थ्यो भने मार्केट सिधै यहीँदेखि माथि गइदिन्थ्यो, यो ब्रेकआउट हावा रहेछ, यो ब्रेकआउट फेक रहेछ, प्रिभियसमा पनि यत्रो पिप्स झारेको छ, अब 100 पिप्स त झरेकै हो भनेर यहाँ धेरै ट्रेडरहरू यहाँ फेरि सेसनभित्रै सेल गर्न रुचाउँछ है। सो यहाँ के हुन्छ, सेलरहरू यहाँ फेरि के गर्छन्, सेसनमा यहाँ सेल गर्छन्, तिनीहरूको स्टप लस कहाँ हुन्छ भन्दा माथि हुन्छ र के भइदिन्छ भन्दा सेसनले स्टप लस यहाँ आइसिटी ट्रेडरको है, म तपाईँहरूलाई आइसिटीको चार्टमा पनि बुझाउँछु। सेसनले के गर्छ, यता प्राइस एक्सन ट्रेडरलाई त सेसनले यसरी के गर्यो भन्दा यता इन्भाइट गर्यो है, यिनीहरूले स्टप लस कहाँ लगाउँछन्, माथि लगाउँछन् है। सो लास्टमा के गरिदियो भन्दा सेसनले मजाले हेर्नु एउटा अझै एउटा बेरिस क्यान्डल बनाएर सेसनले मजाले यहाँ के गरेको छ भन्दा इन्भाइट गरेको छ नि त लिक्विडिटी सेलर्सहरूलाई, जसले बुझाएको छ नि यो फेक ब्रेकआउट रहेछ, अब प्रिभियसमा यति धेरै पिप्स झारेको छ, 100 पिप्स पनि झऱ्यो भने मेरो पहिलाको लस रिकभर भइदिन्छ, म हल्का ड्रोडाउनदेखि निस्किदिन्छु है। जसले पनि यो मुभ मिस गरेका छन् फोमोमा पनि के गर्छन् भन्दा इन्ट्री गर्छन् यहीँ। सो यिनीहरूले जसले पनि यहाँ इन्ट्री गरे स्टप लस कहाँ हुन्छ भन्दा यहाँ हुन्छ र यो के हो भन्दा मेरो लागि जेन्युन ब्रेकआउट हो है। सो यो रिटेस्टमेन्ट पनि प्राइसले दिइसक्यो। त्यसपछि मैले के गरेको थिएँ भन्दा इन्ट्री गराएको थिएँ र लास्टमा मार्केटले के गर्यो, यिनीहरूको स्टप लस हिट गर्यो र मेरो के भइदियो भन्दा 60 पिप्सको मेरो के भयो भन्दा टिपी के भयो भन्दा हिट भयो। सो ओभरअल मैले बाई गर्नेको रिजन के थियो भन्दा यो एउटा जेन्युन ब्रेकआउट हो, मार्केटमा रिटेस्टमेन्ट आयो र यता भएभरको प्राइस एक्सन ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन् है, एज यो फेक ब्रेकआउट बुझेर है। अब मार्केटले दुईवटा 15 मिनटको बुलिस क्यान्डल बनाएर पनि यो एज यो रिटेस्ट लिएर पनि मार्केट माथि जान सकेको छैन। सो यो फेक ब्रेकआउट कन्सिडर गरेर फेक ब्रेकआउट कति बेला कन्फर्म भयो, जब यो 15 मिनटको बेरिस क्यान्डल क्लोजिङ भयो। सो दोस्रो क्यान्डलमा यहाँ भइभरको प्राइस एक्सन ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन् है। अब त्यसपछि यता मैले के हेरेँ भन्दा आइसिटीको चार्टमा मार्केटले यहाँ के दिएको रहेछ भन्दा लिक्विडिटी स्विप गरेर चेन्ज अफ क्यारेक्टर मार्केटले दिएको रहेछ। यसरी हेर्नु, यहाँ मार्केटले यहाँ के गराएको छ त 1 आवरमा हामी हेर्न सक्छौँ मार्केटले के गराएको छ त। यता यसरी हेर्दा मैले यो यता के गरिरहेको छु भन्दा हटाइदिइरहेको छु है, यिनीहरू म के गरिरहेको छु भन्दा हटाइदिइरहेको छु। अब प्राइसले यहाँ के गरिरहेको छ भन्दा 1 आवरमा लिक्विडिटी स्विप गरिरहेको छ। सो 1 आवरको कन्टेक्स्ट टाइम फ्रेम कुन टाइम फ्रेम हो भन्दा 5 मिनट हो। सो लिक्विडिटी स्विप कति बेला भ्यालिड हुन्छ, जब मार्केटले यहाँ 1 आवरमा लिक्विडिटी स्विप त गर्यो, यसरी हेर्नु कत्रो मजाले कत्रो मिठो पिप्सको विक रिजेक्सन सो गर्यो। अब मेन आइसी ट्रेडरको लागि लिक्विडिटी स्विप कति बेला भ्यालिड हुन्छ 1 आवरमा लिक्विडिटी स्विप गरिरहेछ भन्नाले आइसी ट्रेडरलाई के चाहिन्छ भन्दा 5 मिनटमा सार्प टर्न के गर्यो भन्दा चाहिन्छ है। सो अब प्राइसले मैले यहाँ के हेरेँ भन्दा आइसिटी ट्रेडरलाई एज यो लिक्विडिटी स्विपको कन्फर्मेसन दिन यहाँ मार्केटले के बनाइदिएछ भन्दा 5 मिनटमा एज सार्प टर्न पनि मार्केटले के गरिदिएको रहेछ भन्दा बनाइदिएको रहेछ। सो अब एउटा आइसी ट्रेडरले पनि बुझ्छन् है, यो एउटा जेन्युन के हो भन्दा लिक्विडिटी स्विप हो, किनभने के रहेछ भन्दा 5 मिनटमा के रहेछ भन्दा सार्प टर्न पनि मार्केटले के गरेको रहेछ भन्दा बनाएको रहेछ है। अब त्यसपछि मार्केटले यहाँ के दियो भन्दा लिक्विडिटी स्विप गरेर मार्केटले यहाँ के दियो भन्दा चेन्ज अफ क्यारेक्टर मार्केटले यता दियो। अब लिक्विडिटी स्विप गरेर मार्केटले यहाँ के दियो, चेन्ज अफ क्यारेक्टर भन्नु। अब एसएमसीमा हामी चेन्ज अफ क्यारेक्टर भन्छौँ, आइसिटीमा हामी एमएसएस भन्छौँ, कुरो एउटै हो। प्राइस एक्सनमा मार्केट स्ट्रक्चर ब्रेकडाउन भन्छौँ है, यो बुलिस स्ट्रक्चर ब्रेकडाउन भन्छौँ, कुरो एउटै हो है। अब मार्केटले यहाँ के दियो, मार्केटले चेन्ज अफ क्यारेक्टर दियो है। मार्केटले के दियो, यो तल मार्केटले मजाले के दिएछ भन्दा क्यान्डल यसरी मार्केटले क्लोजिङ दिएको यहाँ भन्नाले एउटा चेन्ज अफ क्यारेक्टर मार्केटले के गर्यो भन्दा दियो है। यसरी मार्केटले चेन्ज अफ क्यारेक्टर मार्केटले यता चाहिँ दियो। अब त्यसपछि मैले के हेरेँ भन्दा मार्केटले यहाँ आइसी ट्रेडरलाई इन्भाइट गर्न है, मार्केटले त प्राइस एक्सन ट्रेडरलाई त यता भएभरको प्राइस एक्सन ट्रेडरहरू यहाँ सेल गराएको छन्, त्यो त मलाई थाहा छ। भनिसकेपछि मार्केटले अब आइसी ट्रेडरहरूलाई पनि त के गर्नु पऱ्यो भन्दा सेल साइड लग्नु पऱ्यो नि त। यस्तो होइन मार्केटले खालि प्राइस एक्सन ट्रेडरलाई ट्र्याप हान्छ, आइसी ट्रेडरहरूलाई के गर्छ भन्दा माया गर्छ, त्यस्तो होइन। अब मार्केटले चेन्ज अफ क्यारेक्टर त मार्केटले यहाँ के गर्यो, 5 मिनटको चेन्ज अफ क्यारेक्टर मार्केटले के गर्यो भन्दा दियो। र यहाँ के छ भन्दा डिस्प्लेसमेन्ट पनि यहाँ छ, चेन्ज अफ क्यारेक्टर दियो र यो प्राइस एक्सन है, जुन यो बेरिस प्राइस एक्सन लेगमा यहाँ के रहेछ भन्दा ग्याप पनि के रहेछ भन्दा रहेछ। सो चेन्ज अफ क्यारेक्टर दियो भन्नाले प्राइसले यता के लिएको छ भन्दा एक्सटर्नल भन्नाले यो चेन्ज अफ क्यारेक्टर पछि अब प्राइसले यहाँ के लियो भन्दा एक्सटर्नल रेन्ज लिक्विडिटी लियो है। अब कति त 1 मिनटमा पनि इन्ट्री गर्छन्, अब 1 मिनटमा यसलाई चेन्ज अफ क्यारेक्टर मानेर अब ट्रेडरहरू यहाँ के इन्ट्री गर्छन् त, यता यो बिचमा यहाँ एउटा डिस्प्लेसमेन्ट रहेछ, यहाँ सेल गर्ने के हुन्छ भन्दा आइसिटी ट्रेडरहरू हुन्छ। तर ओभरअल फोकस हामी के हुनु पऱ्यो भन्दा आइसी ट्रेडरको भ्यूमा चाहिँ 5 मिनट र 15 मिनटमा हुनु पऱ्यो है, किनभने बिगिनर आइसी ट्रेडरमा फोकस गर्ने होइन, जहिले पनि इन्टरमिडिएट आइसी ट्रेडरको भ्यूमा फोकस गर्नु पऱ्यो र इन्टरमिडिएट ट्रेडरले जहिले पनि इन्ट्री 15 मिनट अथवा 5 मिनटमा चाहिँ लिन्छ है। सो यहाँ चेन्ज अफ क्यारेक्टर भइसकेपछि यो बेरिस प्राइस एक्सन लेगमा के रहेछ त मार्केटले यहाँ एउटा ग्याप पनि बनाएको रहेछ र त्यसपछि प्राइसले यहाँ के ल्याएर रहेछ भन्दा यो ग्यापमा राम्रो है, यो ग्यापलाई मजाले रेस्पेक्ट गरेर तल यसरी प्राइस के भइरहेछ भन्दा झरेको रहेछ। र त्यसपछि यहाँ के छ भन्दा एउटा ओबी पनि यहाँ यसरी छ। अब मैले यहीँ के गरेँ भन्दा यहीँ मैले बाई गर्नुको रिजन के हो भन्दा मैले यहाँ मजाले हेरेको थिएँ कि ए यहाँ आइसी ट्रेडरहरू पनि यहाँदेखि के गर्छन् भन्दा यसरी सेल गर्छन् है। अब त्यसपछि प्राइस एक्सन ट्रेडरहरू पनि यहाँ के छन् भन्दा यसरी, यहाँ आइसी ट्रेडरहरू पनि यहाँ के छन् भन्दा सेल गर्ने, किनभने लिक्विडिटी स्विप गरेर पहिले एउटा आइसी ट्रेडरलाई सेल साइड जाने रिजन के हो, यसरी चार्ट जुम आउट गर्दा के रहेछ त भन्दा चार्टको स्ट्रक्चर हेर्दा चार्ट त के रहेछ भन्दा हायर टाइम फ्रेम स्ट्रक्चर त बेरिस नै रहेछ नि त। अब आइसी ट्रेडरलाई सेल साइड जाने रिजन के हो, पहिले कुरो हायर टाइम फ्रेमको स्ट्रक्चर, अर्को कुरो के छ त भन्दा आइसी ट्रेडरलाई बेरिस जाने के गराछ भन्दा 1 आवरमा मार्केटले के गराछ, लिक्विडिटी मार्केटले स्विप गराछ। त्यसपछि बेरिस जाने के हो त भन्दा 5 मिनटमा मार्केटले के गराछ भन्दा सार्प टर्न दिएछ। र अर्को बेरिस जाने रिजन के हो, 5 मिनटमा मार्केटले के दिएछ भन्दा एमएसएस मार्केटले के दिएछ भन्दा चेन्ज अफ क्यारेक्टर मार्केटले दिएछ। र यो प्राइस एक्सन लेगमा पनि के छ भन्दा एउटा एफबिजी छ है। सो यहाँ रहेछ नि त। अर्को सेल हान्ने रिजन प्राइसले चक दिएर प्राइस के आछ भन्दा यहाँ 5 मिनटमा एउटा ग्यापमै आएको छ नि त यहाँ यसरी। सो यो ग्याप पनि एउटा के हो भन्दा सेल गर्ने के हो भन्दा आइसिटी। सो आइसिटीलाई सेल गर्ने रिजनहरू पनि त मार्केटले के दिएछ भन्दा राम्रै दिएछ है। त्यो मैले के गरेँ भन्दा बुझेँ। अब त्यसपछि मैले यहाँ के गरिदिएँ भन्दा इन्ट्री मैले गरिदिएँ। अब त्यसपछि यहाँ यता के भयो, चेन्ज अफ क्यारेक्टर यता भइसकेपछि अब मैले एउटा इन्ट्री गराएको थिएँ र अर्को इन्ट्री मैले यहीँ गर्नुको रिजन के हो भन्दा यहाँ के रहेछ त भन्दा अब चेन्ज अफ क्यारेक्टर भइसकेपछि यहाँ मार्केटले के लियो, एक्सटर्नल लियो। अब प्राइस यसरी आउँदा इन्टर्नल यहाँ के छ भन्दा एउटा अर्डर ब्लक यता रहेछ। यो अर्डर ब्लकमा फेरि आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। ड्रोन लिक्विडिटी के हुन्छ, यो तिनीहरूको ड्रोन लिक्विडिटी हुन्छ। सो सिम्पल यहाँ आइसी ट्रेडरहरू यहाँ सेल गरिसकेपछि तिनीहरूको स्टप लस झन् माथि हुन्छ। र मैले यहाँ फेरि के गरिदिएँ भन्दा आफ्नो एक लट मैले यहाँ के गरिदिएँ भन्दा एड गरिदिएँ र मैले यहाँ एक लट मैले यहाँ के गर्दा थिएँ भन्दा एड गरेको थिएँ। र मैले यहाँ किन एक लट एड गरेँ भन्दा मैले त्यही हेरेँ कि यो अर्डर ब्लकदेखि फेरि आइसी ट्रेडरहरू सेल गर्छन्, किनभने यहाँ चक भएर एक्सटर्नल लिएर प्राइस इन्टर्नलमा आइरहेछ। सो यहाँ फेरि आइसी ट्रेडरहरू यहाँ सेल गर्छन् र प्राइस एक्सन ट्रेडरहरू पनि यहाँ यसरी म फेरि प्राइस एक्सनको चार्टमा जाँदा यहाँ ठ्याक्कै फेरि एज यही पोइन्टमा प्राइसले फेरि के लिइरहेछ भन्दा रेजिस्टेन्सको रिटेस्ट लिइरहेछ। यसरी प्राइसले फेरि रेजिस्टेन्सको रिटेस्ट लिइरहेछ। अब यहाँ के हुन्छ, यो अर्डर ब्लक यहाँ छ, यो अर्डर ब्लक र यो रेजिस्टेन्सको रिटेस्टमा फेरि यहाँ दुवै प्राइस एक्सन र आइसिटी ट्रेडरहरू यहाँ सेल गर्छन्, तिनीहरूको स्टप लस के हुन्छ भन्दा यहाँ हुन्छ। अब यही हेरेर एज यो रिटेस्टमेन्टमा है, अब मैले यहाँदेखि यहाँ फिबोनाकी मार्क गरेर रिटेस्टमेन्ट दियो अब गोल्डन रेसियोमा मैले के गरिदिएँ भन्दा गोल्डन रेसियोमा क्यान्डलस्टिक प्याटर्न कन्फर्मेसन लिएर मैले यहाँ फेरि के गरिदिएँ भन्दा एक लट मैले के गरिदिएँ भन्दा एड गरिदिएँ र यहाँ मैले फेरि एक लटमा मैले यहाँ के गरेको थिएँ भन्दा इन्ट्री गरेको थिएँ र लास्टमा मार्केटले दुवै प्राइस एक्सन आइसिटी ट्रेडरलाई सबैको एसएल के गर्दछ भन्दा उडाइदिएको छ है। दुवै प्राइस एक्सन आइसिटी सेलर्स दुवैलाई मार्केटले के गर्दा रहेछ भन्दा ट्र्याप गर्दा रहेछ है। सो तपाईँहरूलाई त्यो बुझ्नु पऱ्यो, एउटा इन्स्टिट्युसन्सको लागि के हो भन्दा दुवै ट्रेडरको स्टप लस के हो भन्दा लिक्विडिटी हो र आइसिटी ट्रेडरहरूलाई पनि त्यो बुझ्नु पऱ्यो। आइसिटी ट्रेडरहरूले त्यस्तो भन्नु भएन कि प्राइस एक्सन लिक्विडिटी, र आइसिटी ट्रेडरहरूले त्यो इग्नोर गर्छन् क्या। अब तिनीहरूले के बुझ्छन् भन्दा आइसिटी ट्रेडरहरूले के बुझ्छन् भन्दा ए मैले त यहाँ अर्डर ब्लकमा मैले यहाँ एउटा इन्टरनल रेन्ज लिक्विडिटीमा मैले यहाँ इन्ट्री गरेको छु, अब यता त प्राइस एक्सन ट्रेडरहरू इन्ट्री गर्दैनन् है। अब प्राइस एक्सन ट्रेडरहरू राम्रै भयो, म प्राइस एक्सन छोडेर म आइसिटीतिर गइदिएँ, अब आइसिटीतिर म यहाँ अर्डर ब्लकमा म यहाँ के गरिरहेको छु, सेल गरिरहेको छु, प्राइस एक्सनमा त हावा कुन कुन रेजिस्टेन्समा म सेल गर्थेँ। तर तिनीहरूले त्यो बिर्सिन्छन् कि ठ्याक्कै जुन ठाउँमा मार्केटले तपाईँहरूको ओबी बनाउँछ, एफबिजी बनाउँछ, त्यही ठाउँमा ठ्याक्कै मार्केटले एउटा रेजिस्टेन्स पनि बनाएको हुन्छ, सपोर्ट पनि मार्केटले के गरेको हुन्छ भन्दा बनाइदिएको हुन्छ। सो ओभरअल त्यही हुन्छ। आइसिटीमा तपाईँले अर्डर ब्लकमा जुन ठाउँमा इन्ट्री गर्नुभयो, जुन प्राइसमा जति सेन्ट्समा इन्ट्री गर्नुभयो, त्यही सेम प्राइसमा त्यही सेन्ट सेममा भएभरको प्राइस एक्सन ट्रेडरहरूले पनि के गरेर हुन्छ भन्दा इन्ट्री गरेर हुन्छन्। सो एकतिर तपाईँहरूले यो पनि एज मार्केटको बिहेभियरमा बुझ्न सक्नुहुन्छ, प्राइस एक्सन ट्रेडरलाई आइसिटी थाहा छैन त्यही पनि आइसिटी ट्रेड गर्छन्, आइसिटी ट्रेडरलाई प्राइस एक्सन थाहा छैन त्यही पनि आइसिटी ट्रेड गर्छन् भनेर तपाईँहरूले बुझ्नु पर्यो। त्यही भएर सक्सेस रेट के छ भन्दा 1% नै छ नि त, यस्तो होइन 99% आइसिटी ट्रेडरहरू मार्केटमा पैसा कमाउँछ। प्राइस एक्सन फलो गर्ने पनि 1% पैसा कमाउँछन्, आइसिटी फलो गर्ने पनि के गर्छन् भन्दा 1% के गर्छन् भन्दा पैसा कमाउँछन् है। सो सिम्पल तपाईँलाई त्यो बुझ्नु पर्यो, मनी म्यानेजमेन्ट एप्लाई गर्ने र के गर्ने भन्दा मजाले के लिने भन्दा ट्रेड लिने। र मार्केटले यहाँ के गरेको छ, सबै ट्रेडरको स्टप लस के गरेको छ भन्दा मार्केटले हटाइदिएको छ है। सो तपाईँ पनि यसरी बुझेर सबै कुरो बुझेर ट्रेड लिनुभयो भने, र यो ट्रेडमा मेरो कुनै पनि स्ट्राटेजी छ त छैन, सिम्पल रिटेलर्सहरूको भ्यू बुझेर, रिटेलरहरूको मनलाई बुझेर, तिनीहरूको नेचरलाई, रिटेलरहरूको एउटा माइन्ड रिडिङ गरेर मैले सिम्पल के लिएको भन्दा ट्रेड लिएको हो। कुनै पनि यहाँ रकेट साइन्स त छैन, कुनै पनि त्यस्तो स्ट्राटेजी प्राइसको लिक्विडिटी खाएर यहाँ छ त्यहाँ छ, यो ग्यापमा आओस् त्यो ग्यापमा आओस्, त्यस्तो त कुनै पनि यहाँ छैन। सिम्पल मार्केटको बिहेभियरलाई बुझेँ, एज रिटेलर्सहरूको बिहेभियरलाई बुझेर सिम्पल मनी म्यानेजमेन्ट एप्लाई गरेर मार्केटले के हो टिपी हिट भयो। अब म यो अर्को कुरो, म यो रिटेस्टमेन्टमा किन धेरैजना ट्रेडरहरू ए जहाँ इन्ट्री गरेका छन् लगभग प्राइस यहाँसम्म आइसक्यो तिनीहरू डराउँछन्, तर प्राइस हेर्नु टिपी हिट भएको छैन, प्राइस यहाँसम्म, मैले किन डराइनँ? किनभने मलाई थाहा छ यो मुभको रिजन थाहा छ। यो मुभको रिजन के हो, प्राइसले ओबीमा यहाँ इन्भाइट गरेको छ एज आइसी ट्रेडरलाई, र प्राइसले के गरेको छ भन्दा एउटा रेजिस्टेन्समा प्राइस एक्सन ट्रेडरलाई इन्ट्री गराएको छ। सो जति तल गयो त्यति धेरै पो लिक्विडिटी माथि जेनेरेट हुने हो। सो म पुलब्याकलाई जहिले पनि रिवार्डको रूपमा ट्रिट गर्छु। एउटा बिगिनर, एउटा ब्रेक इभन ट्रेडरले ए पुलब्याक आयो पोजिसन एक्जिट गरौँ, तिनीहरूलाई डर हुन्छ। तर म के हुन्छु भन्दा म केही पनि डराउँदिनँ, किनभने पुलब्याक मेरो लागि रिवार्ड हो जहाँ म लट एड गर्न सक्छु है। जब तपाईँ साँच्चीकै एउटा ब्रेक इभन फेजदेखि निस्किनुहुन्छ र पुलब्याक हेर्नुहुन्छ, तपाईँ दुखी होइन खुसी हुनुहुन्छ, किनभने तपाईँलाई लाग्छ ए अब अझै पनि म एउटा राम्रो ठाउँमा एउटा लटमा एड गर्न सक्छु भन्ने तपाईँहरूलाई लाग्छ है। सो पुलब्याकलाई है आफ्नो एनिमी नठान्नु है। कुनै पनि ट्रेडमा पुलब्याक आयो भने त्यो पुलब्याकले त्यो ट्रेडको प्रोभाबिलिटी झन् इन्क्रिज गरिदिन्छ, किनभने पुलब्याक जति लामो हुन्छ जति माथि स्टप लस के हुन्छ माथि आउँछ र प्राइस के जान्छ भन्दा स्टप लस खाँदै माथि जान्छ। सो पुलब्याकसँग नडराउनु है, त्यो बुझ्नु पऱ्यो तपाईँले।